बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामी निरन्तर चर्चा परिचर्चा गर्दै आएका छौँ। कर्तव्य कर्म नै मानिसको सबैभन्दा ठुलो धर्म हो र त्यो कर्तव्य कर्मलाई जस्तो सुकै परिस्थिति निर्माण भए पनि त्यसलाई त्याग गर्नु हुँदैन, त्यसलाई छोड्नु हुँदैन भन्ने कुरा भगवान श्रीकृष्णले यहाँ अर्जुनलाई पनि कर्तव्य कर्ममा प्रेरित हुन बताउनुभयो, भन्नुभयो। र जीवनको निमित्त, त्यसको प्राप्तिको निमित्त तिम्रो निमित्त धर्म भनेको कर्तव्य कर्म पुरा गर्नु हो भनेर भनिसकेपछि तिमीले गरेको यो व्यवहार, तिमीमा देखिएको यो उत्साहहीन अवस्था केहीको निमित्त पनि उपयुक्त छैन भनेर भगवान श्रीकृष्णले भनिसकेपछि अर्जुनले फेरि भगवानसँग प्रतिप्रश्न गर्छन्। यहाँ अर्जुनलाई पनि निर्णय गर्न, अर्थात् के धर्म हो के अधर्म हो निर्णय गर्न गाह्रो परिराखेको छ। विभिन्न क्रियाकलापहरू हुन्छन्, कार्यहरू हुन्छन्। हामीलाई हाम्रो व्यवहारमा पनि हाम्रो जीवनमा पनि यो उपयुक्त हो अथवा यो उपयुक्त हो, मेरो निमित्त के उपयुक्त हुन्छ, हामी पनि त्यस्तै असमञ्जमा पर्छौँ। अर्थात् धर्म र अधर्मको पहिचान गर्न, उपयुक्त र अनुपयुक्तलाई छुट्याउन गाह्रो पर्छ। त्यसको निमित्त शास्त्रहरू छन्। त्यसकारण वेदलाई भनियो विहितस्याननुष्ठानात् निषिद्धस्य च सेवनात्। अब त्यहाँ जो विहित अर्थात् विधान गरिएको छ त्यसलाई अनुष्ठान नगर्ने, त्यसलाई स्वीकार नगर्ने र जुन कुरा निषेध गरिएको छ, जुन कुरा गर्नु हुँदैन भनेर भनिएको छ, शास्त्रले निषेध गरेका छन्, त्यस्ता कुराहरूलाई अङ्गीकार गर्नु। योभन्दा ठुलो अधर्म के हुन सक्छ? योभन्दा ठुलो पाप के हुन सक्छ? अर्थात् धर्म भनेको कर्तव्य कर्म हो र त्यो कर्तव्य कर्म भनेको जुन कर्म गर्नको निमित्त जसलाई जुन कर्तव्य कर्म तोकिएको छ, निश्चित गरिएको छ, ऊ आफ्नो कर्मबाट हलचल हुनु हुँदैन। जस्तो सुकै अवस्थामा पनि ऊ आफ्नो कर्तव्यलाई बिर्सनु हुँदैन। तिमी यहाँ अर्जुनलाई भन्नुहुन्छ। अर्जुनलाई त्यति बेला आफ्ना दाजुभाइ, गुरुहरू, बन्धुबान्धवहरू देखेर उनीहरूप्रति ममताको भाव पैदा भयो। त्यसकारण उनी युद्धबाट पछाडि हट्न खोजेका थिए। तर त्यहाँ अर्जुनले मात्रै ती आफ्ना बन्धुहरूलाई, आफ्ना गुरुहरूलाई सम्झेर हुँदैन। अर्जुनले भनेको त्यति बेलाका जुन एउटा राज्य प्राप्तिको निमित्त त्यो युद्ध निर्धारण गरिएको थियो र त्यसको निमित्त अर्जुन आफ्ना बन्धुबान्धवको मात्रै नभएर, आफ्ना गुरुहरूको मात्रै अर्जुन नभएर अर्जुन एउटा शिष्य र एउटा बन्धु मात्रै नभएर एउटा त्यो राज्यको राजाको प्रतिनिधित्व पनि अर्जुनले गरेका छन्। र क्षेत्रीयोचित धर्म, राज्य सञ्चालकहरूको धर्म अर्थात् उनीहरूको कर्तव्य कर्म त्यहाँबाट पछि हट्नु हुँदैन। यदि त्यहाँबाट पछि हट्ने बित्तिकै थोरैलाई, केही व्यक्तिलाई न्याय प्रदान गर्न खोज्दा, केही व्यक्तिहरूप्रति ममता प्रदर्शन गर्न खोज्दा त्यसको वास्तविक परिणाम त के हुन्छ? धेरैको निमित्त त्यो उपकार नगर्ने किसिमको हुन्छ। अर्थात् केही व्यक्तिहरूप्रति अर्जुनले जुन ममताको भावना पैदा गरेर अब त्यहाँबाट युद्धबाट पछाडि हट्ने बित्तिकै जति पनि पाण्डवको पक्षमा उपस्थित भएका छन् तिनीहरू त युद्धमा हार्छन्। दुर्योधनले त युद्ध जित्नको लागि अवश्य पनि दुर्योधनलाई सहज हुन्छ। अब त्यहाँ गइसकेपछि, कार्यमा प्रवृत्त भइसकेपछि त्यहाँबाट निवृत्त हुन खोज्नु भनेको अब अर्जुन त्यहाँ युद्ध गरे पनि नगरे पनि युद्ध अवश्यम्भावी छ। अर्जुनले युद्ध गरेर युद्धमा विजय प्राप्त गर्नु उपकारक छ। यदि बीचमा छोडेर हिँडे भने, बीचमा छोडेर हिँडे पनि अर्जुनका ती बन्धुबान्धवहरू युद्धमा मारिन सक्छन्। युद्ध गरे भने दुर्योधन पक्षका धेरै मारिएलान्, युद्ध गरेनन् भने आफ्नै पक्षका जो अर्जुनलाई साथ दिन सहयोग गर्नको लागि त्यहाँ उपस्थित भएका छन् तिनीहरूको पनि मृत्यु हुन्छ। मृत्यु त जीवन प्राप्त गरिसकेपछि अवश्यम्भावी छ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो। त्यसपछि अर्जुनको मनमा पनि एक किसिमको विचार पैदा भयो। अर्जुनले फेरि भगवान श्रीकृष्णलाई प्रतिप्रश्न गर्छन्, मैले कसरी मेरा गुरु द्रोणाचार्यमाथि मैले कसरी बाण प्रहार गर्न सक्छु, कसरी मैले शस्त्र प्रहार गर्न सक्छु, भीष्म पितामहमाथि मैले कसरी बाण अगाडि बढाउन सक्छु, जो मेरो पितामह हुनुहुन्छ, जो मेरो गुरु हुनुहुन्छ, र उहाँहरूमाथि मैले यदि बाण प्रहार गरेँ, ईशुभिः प्रतियोत्स्यामि, उनीहरूमाथि मैले यदि शस्त्र प्रहार गर्नु, बाण प्रहार गर्न मैले प्रयास गरेँ भने त्यो त मेरो निमित्त उपकारक हुँदैन। किनभने पूजार्हा वरिसूदन, यहाँ भगवान श्रीकृष्णलाई अर्जुनले भन्नुहुन्छ, हजुर त अरिसूदन, शत्रुहरूलाई नाश गर्ने, हजुरले मधु कैटभ आदि गरिएका राक्षसहरूलाई शत्रुहरूको वध गर्नुभयो। ती त शत्रु थिए, ती सबैको अहितको निमित्त थिए र तिनको नाश गर्नुभयो हजुरले। यहाँ एक ठाउँमा मधुसूदन भनेर भगवान श्रीकृष्णलाई सम्बोधन गरेका छन् अर्जुनले। मधुकैटवादी राक्षसहरूलाई संहार गरेको हुनाले भगवान श्रीकृष्णको नाम मधुसूदन भयो। एउटा मधुसूदन भनेको बाह्य रूपमा ती राक्षसहरूलाई संहार गर्ने। अर्को मधुसूदनको अर्थ के हुन्छ भने आफूभित्रका शत्रुलाई पनि तिनलाई शमन गर्ने, अर्थात् हाम्रा भित्रका शत्रुहरू भनेका हामीलाई अन्तर्हृदयबाट जुन हामीमा ऊर्जा छ, जुन हामीमा शक्ति छ र जुन शक्तिको कारणले गर्दा सम्पूर्ण मानिसहरूले हामीहरूले व्यवहार गरिराखेका हुन्छौँ, हो त्यो व्यवहार गर्दाखेरि हामीभित्र भएका ती प्रवृत्तिहरूमध्ये जुन आसुरी प्रवृत्ति रहेको हुन्छ त्यो प्रवृत्तिलाई नाश गर्ने। त्यसकारण भगवान श्रीकृष्णलाई ऋषिकेश भनेर भनिन्छ। ऋषिकम विषयेन्द्रियम, ऋषिक भनेको यहाँ ऋषिकेश हो। ऋषिक शब्दको अर्थ हुन्छ विषय, इन्द्रिय र त्यसका स्वामी, त्यसका मालिक भनेको हुनाले इन्द्रियहरूलाई शमन गर्न सक्ने, तिनीहरूलाई संयमित पार्न सक्ने, हाम्रो शरीरमा भएका पञ्च ज्ञानेन्द्रिय छन्, पञ्च कर्मेन्द्रिय छन्। अब ती ज्ञानेन्द्रियको माध्यमबाट हामीलाई विभिन्न किसिमको ज्ञान बोध हामीले गर्न सक्छौँ। इन्द्रियलाई, ती ज्ञानेन्द्रियलाई के भनिन्छ? ज्ञानका साधन। तिनको माध्यमबाट ज्ञान हुन्छ, तिनको आधारबाट हामीले ज्ञान प्राप्त गर्न सक्छौँ। जस्तो कि हाम्रो कानले सुन्न सक्छ, अहिले हामी प्रवचन सुनिराखेका छौँ, टेलिभिजनमा हेरिराखेका छौँ, हाम्रा आँखाले हेर्न सक्छन्। यसरी हामीले सुनेर हेरेर विभिन्न ज्ञान प्राप्त गर्न सक्छौँ। र आँखा, कान लगायतका यी ज्ञानेन्द्रियहरू भनेका ज्ञानको निमित्त, ज्ञान प्राप्तिको निमित्त साधन बनेर रहेका हुन्छन्। तिनको आधारबाट हामीले ज्ञान प्राप्त गर्छौँ र त्यो प्राप्त गरेको ज्ञान भनेको हाम्रो आत्मामा गएर त्यो ज्ञान बसेको हुन्छ। त्यसो भएर आत्मालाई के भनियो? ज्ञानाधिकरणम आत्मा, ज्ञानको अधिकरण, अर्थात् त्यो ज्ञानको आधार भनेको आत्मा हो। आत्मा ज्ञानको बोध गर्ने, ज्ञानको बोधक भनेको आत्मा हुन्छ। हामीले कुनै पनि चिज थाहा पाउनको लागि, कुनै पनि वस्तुमाथि कार्यमाथि निर्णय गर्नको लागि त्यो ज्ञानको आधार बिन्दु भनेको आत्मा रहेको हुन्छ। र त्यहाँबाट पञ्च ज्ञानेन्द्रियको माध्यमबाट हामीलाई प्राप्त भएको ज्ञान र त्यो ज्ञानलाई हामीभित्र रहेको मन, अब त्यो मन पनि ज्ञान प्राप्तिको निमित्त के बन्छ? सहयोगी बन्छ। त्यसकारण इन्द्रिय मन संयोगः ज्ञानम प्रति कारणम। इन्द्रियले मात्रै पनि ज्ञान गर्न सक्दैन। किन सक्दैनन् भन्दा त्यहाँ मनको संयोग हुनुपर्छ। कुनै पनि कार्य गर्छु भनेर भन्नलाई मैले यस्तो चिज हेर्छु अथवा यस्तो कुरा मैले सुन्छु, यसको मैले स्वाद थाहा पाउँछु, यस्तो वस्तु मैले स्पर्श गरेर थाहा पाउँछु, यी सबै हुनको निमित्त सर्वप्रथम शरीरभन्दा पनि पहिला ती कार्यमा मन प्रवृत्त हुनुपर्छ। त्यसकारण इन्द्रिय मन संयोगः ज्ञानम प्रति कारणम भनेर भनियो। र त्यति भइसकेपछि इन्द्रिय र मनको संयोग भइसकेपछि आत्माले ज्ञान गर्यो र त्यो ज्ञान फेरि हाम्रो शरीरमा विभिन्न कर्मेन्द्रिय छन् 5, ती कर्मेन्द्रियले विभिन्न कर्म गर्छन् र ती इन्द्रियलाई कर्म गर्दाखेरि ती इन्द्रियलाई शमन गर्नुपर्छ। बुद्धिको नियन्त्रणमा राखेर इन्द्रियलाई परिचालित गर्नुपर्छ। किनभने एउटा ड्राइभरले गाडी चलाउँदाखेरि गाडीलाई जता मोड्यो त्यतै जान्छ। अब बाटैबाट लाने कि अथवा बाहिर लाने, यी इन्द्रिय पनि त्यस्तै छन्। इन्द्रियलाई हामीले सही मार्गमा बुद्धिको नियन्त्रणद्वारा, एउटा ड्राइभरको नियन्त्रणबाट, ड्राइभरको अधीनबाट गाडीलाई सही मार्गमा अगाडि बढाए जस्तै हाम्रो जीवनको यात्रालाई पनि हामीले बुद्धिको नियन्त्रणमा हाम्रा इन्द्रियहरूलाई, इन्द्रिय भनेका गाडी हुन्, इन्द्रिय भनेका साधन हुन्। हामीलाई हिँडाउने काम कसले गर्छ? हामीलाई बोकेर हिँडाउने काम इन्द्रियले गर्छन्। र ती इन्द्रियलाई चलाउने काम कसले गर्छ? बुद्धिले गर्छ। त्यसकारण त्यो बुद्धि भनेको भगवान श्रीकृष्णलाई भन्नुहुन्छ ऋषिकेश हो त्यो इन्द्रियका स्वामी। इन्द्रियको स्वामी भगवान भए जस्तै अब भगवानले ती इन्द्रियलाई कतातिर मोड्ने, कसरी अगाडि बढाउने, त्यस्तो त हजुर नै हुनुहुन्छ। यहाँ अर्जुनले भन्दैछन्, हे परन्तप, शत्रुलाई नाश गर्ने हजुरको प्रवृत्ति हो र इन्द्रियका स्वामी हजुर हुनुहुन्छ भने मैले जो पूजा गर्न योग्य मेरा आदरणीय व्यक्तित्वहरू, मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू द्रोणाचार्य, भीष्म पितामह लगायतका मेरा बन्धुहरूलाई मैले तिनीहरूमाथि बाण प्रहार गर्न, शस्त्र प्रहार गर्न कसरी सक्छु? यसले त मलाई फेरि यो कर्मले त मलाई धर्म गर्दैन, यो कर्मबाट त मलाई धर्म प्राप्ति हुँदैन भनेर अर्जुनले भगवान श्रीकृष्णलाई फेरि प्रश्न गर्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल कार्तिक 28 गते आइतबार, तदनुसार 2021 नोभेम्बर 14 तारिक, नेपाल सम्बत 1142 कार्तिक शुक्ल दशमी तिथि बिहान 9:03 सम्म रहनेछ भने त्यसपछि एकादशी तिथि प्रारम्भ हुनेछ। पूर्व भाद्रपदा नक्षत्र। आज चन्द्रमा दिउँसो 1:57 सम्म कुम्भ राशिमा रहनेछन् भने त्यसपछि मीन राशिमा प्रवेश गर्नेछन्। व्याघात योग बिहान 6:52 सम्म रहनेछ भने त्यसपछि हर्षण योग सुरु हुनेछ। गरकरण बिहान 9:03 सम्म रहनेछ भने त्यसपछि वणिजकरण सुरु हुनेछ। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस समयमा महत्त्वपूर्ण र शुभ कार्यको थालनी नगर्नुहोला। नेपालमा सूर्योदय बिहान 6:25 जाँदा भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। कल्पना र भावनामा केन्द्रित भइनेछ भने साथीभाइहरूबाट पनि धोकाको सामना गर्नुपर्ने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्र पनि प्रतिकूल रहेको हुँदा आर्थिक सङ्कटको सामना गर्नुपर्ने अवस्था रहन सक्छ। यद्यपि सामाजिक कार्यहरूमा गरिएको लगानीले भने मनमा सन्तोष पैदा गर्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा आम्दानीको योग रहेको छ। नयाँ नयाँ क्षेत्रहरूबाट आय आर्जनका माध्यमहरू फेला पर्नेछन् भने साथीभाइहरूसँगको सम्बन्धमा पनि थप प्रगाढता हुनेछ। प्रेममा उच्च सफलता मिल्नेछ भने दाम्पत्य जीवन थप सुमधुर रहने देखिन्छ। त्यसै गरी साथीभाइको सहयोगमा गरिएको कामले पनि उच्च सफलता प्राप्त हुने हुँदा मनमा शान्ति छाउनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा घरायसी विवादमा अल्झिनुपर्ने समय रहेको छ। इष्टमित्र आफन्तजनहरूमा मनमुटाव पैदा हुने हुँदा मनमा अशान्ति उत्पन्न हुन सक्छ। यद्यपि मातासँगको सम्बन्धमा भने थप सुमधुरता आउने देखिन्छ। त्यसैगरी राज्य पक्षबाट भयको सामना गर्नुपर्ने अवस्था देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शरीरमा उमङ्गको कमी हुनेछ। काम गर्दा आलस्यता उत्पन्न हुँदा कामहरू बिचमै रोकिने सम्भावना देखिन्छ। यद्यपि भाग्यले भने राम्रो साथ दिने देखिन्छ। त्यसैगरी आम्दानीको क्षेत्रमा पनि मध्यम खालको स्थिति रहेको देखिन्छ। खर्चमा नियन्त्रण गर्नुपर्ने अवस्था रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा परिवारमा कुनै सभा समारोह अथवा रमाइलो जमघट हुने देखिन्छ। मिष्ठान्न भोजनको योग रहेको छ। मनमा उत्साह, उमङ्ग र शान्ति उत्पन्न हुनेछ भने सन्तान पक्षबाट भने केही असन्तोषको स्थिति देखा पर्न सक्छ। त्यसैगरी भाग्यले पनि राम्रो सफलता दिने हुँदा गरिएका कर्महरू अत्यन्तै राम्रोसँग सम्पन्न हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ।
विरोधीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। भाग्यले पनि अत्यन्तै राम्रो सपोर्ट गर्नेछ भने कर्म क्षेत्रबाट पनि अत्यन्तै सफलता प्राप्त हुनेछ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्दा आय आर्जनमा थप बढोत्तरी हुनेछ भने खर्चको स्थिति पनि नियन्त्रणमा रहने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवन थप सुमधुर हुने देखिन्छ। प्रेम प्रणयले सफलता पाउनेछ भने साथीभाइहरूको सहयोगले महत्त्वपूर्ण कार्य सम्पादन हुने देखिन्छ। आम्दानीको क्षेत्र अत्यन्तै प्रबल रहने हुनाले खर्च बढी भए पनि त्यसमा सन्तुलन भने कायम रहनेछ। आफन्तजन, इष्टमित्र, नाता कुटुम्बबाट पनि राम्रो सफलताको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य कमजोर रहने देखिन्छ। शत्रुहरूबाट केही असहजताको स्थिति सामना गर्नुपर्ने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। त्यसैगरी राज्य पक्षबाट पनि मध्यम खालको सहयोग प्राप्त हुने देखिन्छ भने व्ययमा भने सन्तुलन मिलाउनु पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा आँटेको काममा आफन्त र साथीभाइहरूले सहयोग गर्दा मनमा उत्साह पैदा हुनेछ। आम्दानीको क्षेत्रमा मध्यम स्थिति देखिए पनि खर्चमा नियन्त्रण हुने हुँदा सन्तुलनको स्थिति देखा पर्नेछ। महत्त्वपूर्ण व्यक्तित्वसँगको भेटघाटले दिन सार्थक बन्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा छरछिमेकीसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। भाग्यमा बढोत्तरी हुनेछ। धार्मिक सभा समारोहमा सरिक भइनेछ भने सामाजिक क्षेत्रका कामबाट सफलता मिल्नेछ र मनमा सन्तोष पनि पैदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा मध्यम स्थितिको सामना गर्नुपर्ने देखिन्छ। परिश्रम गरे अनुसारको सफलता प्राप्त हुने देखिन्छ भने स्वास्थ्यमा भने केही समस्या देखा पर्ने योग छ। त्यसैगरी आम्दानीको क्षेत्रमा पनि सामान्य स्थिति रहेको छ, यद्यपि खर्चले भने नियन्त्रण गर्ने स्थिति रहन सक्छ। त्यसैगरी भाइबाट गरिएका सहयोग, भाइको सहयोगमा गरिएका कामबाट विशेष सफलता प्राप्त हुने योग देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा एकोहोरोपन र जिद्दीपन त्यागेर काम गर्दा सफलता प्राप्त गर्ने योग रहेको छ। आफ्नो निर्णयले गरिएका काममा धोका हुन सक्छ, त्यसकारण अरू सबैलाई सल्लाह लिएर सबैसँगको सल्लाहमा काम गर्नुभयो भने तपाईँको दिन अत्यन्तै शुभ बन्नेछ। साथीभाइहरूबाट पनि राम्रो सहयोग प्राप्त गर्ने योग रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत 12वटा राशिको राशिफल। तपाईँको आजको दिन शुभ रहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ॐ वरः पीडा नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् विडोरदरसुदया पुरयन् गोपवृन्दै वृन्दारण्यं शबदरमणं प्राविशत गीतकीर्ति। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा कुन देवी देवताको उपासना गर्ने र विष्णु पाञ्चायन भनेको के हो, गणेश पाञ्चायन भनेको के हो, देवी पाञ्चायन भनेको के हो र सूर्य पाञ्चायन भनेको के हो र गइसकेपछि पाँचौं नम्बरमा विष्णु पाञ्चायन भनेको। ज्योतिष शास्त्र अन्तर्गतमा पाञ्चायनमा जसरी विष्णु पाञ्चायन अनि सूर्य पाञ्चायन, देवी पाञ्चायन, गणेश पाञ्चायन र शिव पाञ्चायन, यी पाँच प्रकारका पाञ्चायनको उपासना गर्दाखेरि कस्तो कस्तो प्रकारको फल प्राप्त हुन्छ त्यो विषयमा अब वर्णन गर्न गइरहेको छु। जसरी मेष राशिको व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भनेदेखि यहाँले उपासना गर्दाखेरि गुरु गणेशलाई बीचमा राख्नु पर्यो र यहाँले गणेश पाञ्चायनको उपासना गर्नु पर्यो। यसरी गणेश पाञ्चायनको उपासना गर्दाखेरि यहाँका सम्पूर्ण ग्रह गतिहरू शुभ भएर जानेछन्, यहाँ सफलता प्राप्त हुनेछ। यहाँलाई कुन ग्रहले शरीरमा दुःख दिइरहेको छ, काममा विघ्न बाधा पारेको छ भनेदेखि त्यही अनुसारको ग्रहको हामीले चाहिँ नि पूजा अर्चना जप ध्यान कर्म गर्नु पर्यो। अब यदि हजुरको ज्योतिषशास्त्र कुण्डलीमा बुधको प्रकोप छ भनेदेखि मिथुन राशि र कन्या राशिका जातक जातिकाको लागि भनेदेखि बुध ग्रह हेरिन्छ। बुध ग्रह हजुरको यदि दृष्टि गोचरमा राम्रो छैन, बुध ग्रह हजुरको कमजोरी छ भनेदेखि हजुरले ती पाञ्चायन मध्येमा मध्य भागमा विष्णु भगवानलाई त्यहाँ स्थापना गरेर पूजन गर्नु पर्यो। र शास्त्रमा वर्णन गरिए अनुसार मूलमी विष्णुदेवानाम यत्र धर्म सनातनः तस्य च ब्रह्मगो विप्र तपो यज्ञ सदक्षिणा। यो सम्पूर्ण जगतको सृष्टिकर्ता नै को भइबक्सिन्छ भन्दाखेरि भगवान विष्णु। जसरी वर्णन गरिए अनुसारको ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ, देवादि देव महादेवले संहार गर्नुहुन्छ। अनेक शास्त्र बहुलस्य विद्या अल्पस्य काले बहुविघ्नता। हजुरको समय थोरै छ, 3 दिनको समय छ। 7 दिनमा त हामीले छोड्नुपर्छ संसार। बालक एउटा समय, यौवन अर्को समय, वृद्ध अर्को समय बितिगयो। र आइतबार हजुर जन्मनुभयो, म आइतबार जन्मी, उहाँ आइतबार जन्मनुभयो, उहाँ आइतबार जन्मिनुभयो। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिनभन्दा 8 दिन त बारै छैन, 12औँभन्दा 13औँ महिनै छैन। त्यस कारणले यसै कालचक्रमा जन्मेर यसै कालचक्रमा चाहिँ हामी यो धराधामलाई छोडेर आफ्नो कर्ममा कस्तो कर्म गरेको छ त्यो कर्म अनुसारले जानुपर्ने हुन्छ। र सन्दर्भ विषय वस्तु प्रसङ्ग हाम्रो मिथुन राशि र कन्या राशिको बुध निचो भएको छ। बुधको स्थिति यदि हाम्रो कुण्डलीमा ठिक छैन भनेदेखि पाञ्चायनको उपासना गर्दाखेरि जब बीचमा विष्णु भगवानलाई राखेर यदि उपासना गरियो भनेदेखि सम्पूर्ण ग्रह गतिको गोचरलाई शुभ राम्रो फल दिन्छ। हजुरसँग एउटा लोटामा एक लोटा जल छ, एउटा वृक्षमा त्यो जल सिञ्चित गर्नु परेको छ। अब हजुरले त्यो वृक्षमा कहाँ कहाँ सिञ्चित गरिबक्सिनुहुन्छ? त्यसको डाँठमा राख्ने हो कि, त्यसको जरामा राख्ने हो कि, त्यसको मूल भागमा राख्ने हो कि, त्यसको फुलमा राख्ने हो कि, त्यसको फलमा राख्ने हो भन्दाखेरि नभड्किनु होला। नभई ग्रह लागेको छ भने पनि यदि विष्णुको उपासना गरिसकेपछि सम्पूर्ण ग्रहको गतिलाई, गोचरलाई त्यसले शान्ति गराउँछ। त्यसै कारणले भागवतमा वर्णन गरिएको छ, मूलमी विष्णु देवानाम यत्र धर्म सनातन। मूल भनेको विष्णु हो है, अरू भनेको जड पाता पतङ्ग यी सम्पूर्ण भनेका अरूहरू सबै भनेका के त भन्दाखेरि अन्य अन्य हुन्। त्यस कारणले मेन मुख्यतः सेचन गर्दाखेरि त्यो वृक्षको जडलाई, जरालाई सिंचित भइसकेपछि त्यो जराद्वारा सम्पूर्ण सिंचित भएको फल प्राप्त हुन्छ। आजको विधामा जब सुरुवातीमा हामीले गणेश पाञ्चायनको वर्णन गरियो, दोस्रो नम्बरमा हामीले विष्णु पाञ्चायनको वर्णन गरियो र तेस्रो विधामा शैव पाञ्चायन, जसको ग्रहगति अनुसार कुण्डलीमा जातकको मकर राशि र कुम्भ राशिको स्वामीका जातक हुनुहुन्छ भनेदेखि देवादिदेव महादेव माङ्काल उनै प्रभु परमात्मा भगवान शिवजीको आराधना उहाँहरूले गर्दाखेरि राम्रो हुन्छ र शिवजीलाई मध्य भागमा राखेर अनि विष्णुलाई पूर्वमा अनि देवीलाई पश्चिममा, गुरु गणेशलाई वायव्य कोणमा यसरी मिलाएर राख्नु पर्दछ। अर्को कुरा के छ त भन्दाखेरि जसरी हजुरको घरमा पाञ्चायन स्थापना गरिन्छ, पाञ्चायन स्थापना गर्दाखेरि अब हजुरको श्रीमानको राशि अलग होला, श्रीमतीको राशि अलग होला, माता पिताको राशि अलग होला र त्यो भिन्न भिन्न राशिका व्यक्तिले नित्य कर्म गर्दाखेरि त्यो पाञ्चायनलाई अदल बदल गर्न मिल्दैन। त्यो पाञ्चायन स्थापना गर्दाखेरि हामी कुन परकका भक्त हौँ? देवी परकका छौँ भनेदेखि हामीले देवीलाई मुख्य देवता मान्नु पर्यो, इष्ट देवता। हामी शैव परक छौँ भनेदेखि हामीले शिवजीलाई मान्नु पर्यो। हामी विष्णुको उपासना गर्छौँ भने मेन विष्णुलाई माझमा राख्नु पर्यो। होइन हामी गणपत्यनको गर्छौँ भने गणेशजीलाई राख्नु पर्यो। होइन सूर्यको हामी गर्छौँ भने सूर्य भगवानलाई राख्नु पर्यो। त्यस कारणले हाम्रो वंश परम्परामा हामी कुन धर्ममा, धर्म एउटै छ तर मान्ने तरक फरक, त्यसको विधाहरू के के छ त्यो अनुसारले नै हामीले त्यो स्थापना गर्दाखेरि जब मूर्तिलाई जगाइन्छ त्यो मूर्ति जगाउँदैखेरि नै त्यो अनुसारले नै त्यो पाञ्चायनको स्थापना गर्नुपर्छ। मान्नुहोस् एउटा परिवारमा बुवा वैष्णव हुनुहुन्छ, उहाँले विष्णु पाञ्चायन मान्नुहुन्छ। अब उहाँका सन्तान हुनुहुन्छ तपाईँको शैव हुनुहुन्छ भनेदेखि उहाँले इष्टदेवता शिवजीलाई नै मान्नुहोस्, तर आकाशात् पतितं तोयं यथा गच्छति सागरात् सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। यानि हजुरले जसलाई माने पनि, जसको उपासना गरे पनि उनी एउटै हो, जानी त्यो फल एकै ठाउँमा हो। किन भन्दाखेरि जब एउटा समितिमा धेरै प्रकारका त्यसमा पोस्टहरू हुन्छन्, सदस्य, सचिव, उपसचिव, सल्लाहकार, कोषाध्यक्ष, सहसचिव, अध्यक्ष। तर के त भन्दाखेरि त्यो एउटै व्यक्तिले त्यो सम्पूर्ण काम गर्न नसक्ने भएका कारणले तिनलाई धेरै प्रकारको कामको लागि विभाजन गरेको। त्यसै कारणले ब्रह्मा, विष्णु, महेश्वर फरक केही पनि छैन। र कल्प कल्पमा शिवजीको पालामा शिवजी सर्वश्रेष्ठ हुनुभयो, विष्णुको पालामा विष्णु सर्वश्रेष्ठ हुनुभयो, देवी माताको पालामा देवी माता सर्वश्रेष्ठ हुनुभयो। त्यस्तो प्रकारको भेदले गर्दाखेरि मात्र यो वर्णन हो। र हजुरहरूको कुण्डली अनुसारको अब शिवजीको हजुरले उपासना गर्नुभयो। यदि हजुरको कुण्डलीमा सिंह राशि छ भनेदेखि हजुर यदि घरको मूली व्यक्ति हुनुहुन्छ भनेदेखि यदि यहाँले पाञ्चायन स्थापना गर्दाखेरि ज्योतिष शास्त्रका शास्त्रीय मतअनुसार यहाँले सूर्यलाई मध्य भागमा राखेर पूजा गर्नुहोला। त्यो गर्दाखेरि यहाँको त्यो सम्पूर्ण ग्रह गोचर यहाँलाई प्रस्फुरित गरेर फल प्राप्त गर्नेछ। कि यहाँको सूर्य सम्बन्ध यहाँ सूर्यसँग यहाँको चाहिँ कनेक्सन छ। अब यहाँको रह्यो अब पालो देवीको पालो रह्यो। अब यदि यहाँले देवीको उपासना गर्नुहुन्छ, आद्य जननी भगवती माताको यदि हजुरले चाहिँ नि उपासना गर्नुहुन्छ भनेदेखि यो मध्य भागमा चाहिँ हजुरले देवीको चाहिँ नि स्थापना गर्नु पर्यो। यस्ता प्रकारले शिवको गरियो, विष्णुको गरियो, गणेशको गरियो, देवीको गरियो, सूर्यको गरियो। यस्ता प्रकारले त्यो पाञ्चायनका पूजा गर्दाखेरि हाम्रा सम्पूर्ण ग्रह गोचरहरू चाहिँ नि के छ त भन्दाखेरि ती प्रसन्न हुनेछ र हाम्रा पितृहरू पनि तृप्ति हुनेछन्। जुन घरमा साँझ सन्ध्याको पूजापाठ घण्ट सङ्घ हुँदैन, जहाँ आफ्ना गुरुद्वारा दिएका मन्त्रको उपासना हुँदैन, जहाँ भगवानको सेवा हुँदैन, त्यो घरमा लक्ष्मी कहिल्यै पनि बास गर्नुहुन्न। लक्ष्मी बास नगरिसके के हुन्छ हामीलाई? हामीलाई कष्ट हुन्छ। हाम्रो खान पान, शिक्षा, स्वास्थ्य हर चिजमा लक्ष्मीको आवश्यकता पर्छ। जन्मदेखि धेरै कुरा वर्णन के गर्नु, जन्मदेखि लिएर मृत्यु पर्यन्तसम्म 16 प्रकारका संस्कारहरूमा मध्येमा यो शरीरलाई भस्मीभूत गर्नको लागि पनि द्रव्यको आवश्यकता पर्छ। भस्मीभूत भइसक्यो, तत्पश्चात पनि वैदिक सनातन धर्मले बताए अनुसारको कर्म गर्नका लागि पनि द्रव्यकै आवश्यक पर्छ। भन्नुहोस्, पैसा कतिखेर काम लाग्दैन। मसान घाटदेखि लिएर त्यो चाहिँ नि माथि माथि पनि त्यसको काम लाग्छ। र त्यो द्रव्य प्राप्तको लागि हामीले घरमा ज्योतिषानुमतद्वारा, शास्त्रानुमतद्वारा, आफ्नो इच्छाले होइन, कुन देवी देवतालाई कसरी प्राण प्रतिष्ठा गर्ने, कुन देवी देवता कुन स्थानमा राख्ने र कसरी त्यसको पूजा गर्ने र कुन देवी देवतालाई कस्तो प्रकारको चिज चढ्दछ त्यसको पनि विचार गर्नुपर्छ। जसरी हजुरले गणपत्य यानि गणेश भगवानको उपासना गर्नुहुन्छ र हजुरले घरमा दुर्वाङ्कुर यानि अमृतजन्य चिज जसले पाएको छ, जसरी समुद्र मन्थन गर्दाखेरि जुन त्यो देवता र दैत्यको झगडाबाट त्यो चुहिएको जहाँ अमृत बिसाइएको थियो त्यहाँ दुबाले पायो त्यो अमृत, त्यो कहिले पनि मर्दैन त्यो दुर्वाङ्कुर। र त्यो दुबालाई हजुरले निकालेर लिएर आएर त्यसलाई चाहिँ सुकाएर पखालेर 5 वर्षसम्म पनि हजुरले घरमा राख्नु र पछि लगेर पानीमा राखिदिनु भने त्यो हरियो भएर आउँछ। त्यस्तो प्रकारको दुर्वाङ्कुरालाई यदि हजुरले चाहिँ नि गुरु गणेशलाई चाहिँ नि चढाउनु भयो भनेदेखि हजुरका सम्पूर्ण मनोरथहरू चाहिँ नि पूर्ण भएर जान्छ। व्यक्ति किन सानो नहोस्, व्यक्ति ठुलो किन नहोस्, सानो ठुलो व्यक्ति हुँदैन, कर्मद्वारा नै व्यक्ति सानो ठुलो बनिन्छ। हजुरमा आत्मा छ, ममा आत्मा छ। हजुरको पञ्चभौतिक शरीर छ, ममा पञ्चभौतिक शरीर छ। कोही चाहिँ भिखारी छ, कोही राजा छ, कोही मन्त्री छ, कोही रन्क छ, कोही भिखारी छ। किन भन्दाखेरि आफ्नो कर्मद्वारा कर्म गर्न सक्नु पर्यो। भगवान पुरुषोत्तम पनि मानव रूपमा आउनुभएको थियो। यहाँले पूजा गर्नुभयो, व्रत गर्नुभयो, यजन गर्नुभयो, हवन गर्नुभयो, गुरुकामा जानुभयो, कृष्ण प्रभु परमात्मा आउनुभयो। सान्दीपनी ऋषिका मुनिकहाँ गएर यहाँले पाञ्चायन पूजादेखि लिएर सम्पूर्ण यहाँले चाहिँ नि के छ त भन्दाखेरि यज्ञ पवित्र संस्कारदेखि लिएर यहाँले जङ्गलमा गएर समिधा लिएर आउनु। कर्म गर्नुपर्छ आदरणीय सज्जन भक्तवृन्द, कर्म गर्नुहोस्, तर कर्मको फल नचाहनुहोस्, फल प्रभु परमात्मा भगवानले स्वयं दिनुहुन्छ। यहाँ घाममा गएर बस्दिनुहोस्, घामबाट जुन प्राप्त हुने हजुरको चाहिँ नि भिटामिन छ त्यो आफसे आफै हजुरको शरीरले तान्दछ। त्यस्तै प्रकारले आज जुन राशिको हुनुहुन्छ, जुन हजुरको ग्रह छ, त्यो अनुसारको हजुरले देखाएर त्यो ग्रह गोचरको अनुसारले ज्योतिषीय शास्त्रमा परामर्श लिएर हजुरले देवी, सूर्य, गणेश, विष्णु यस्ता प्रकारले यी पाँचै देवताहरूको उपासना गर्नुहुन्छ र आफ्नो गुरु मन्त्रको जाप गर्नुहुन्छ र नित्य कर्ममा बस्नुहुन्छ भनेदेखि यहाँलाई दुःखजन्य चिजहरू, शरीरमा पीडाहरू, मानसिक तनावहरू कुनै हुँदैन भन्दै यहाँहरूको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।